अब जेनजीहरूले जुन आन्दोलन गरे र उक्त आन्दोलनले गर्दाखेरि जुन खालको परिवर्तन आयो र कतिपय जेनजीहरूले भने आफ्ना मागहरू सम्बोधन नभएको भन्दै गुनासो गरिरहेका छन्। आफ्ना मागहरू निरन्तर रूपमा अगाडि सार्दै प्रधानमन्त्री अथवा सरकार समक्ष उनीहरूले आफ्ना मागहरूका लिस्ट बुँदाहरू बुझाइरहेको अवस्था छ। र केही समय अगाडि प्रधानमन्त्री सुशीला कार्कीले पनि जेनजीले उठाएका मागहरू, कतिपय मागहरू सम्बोधन यो सरकारले, अन्तरिम सरकारले सम्बोधन गर्न सक्ने मागहरू सम्बोधन गर्ने प्रतिबद्धता जनाउँदै कतिपय मागहरू भने यो सरकारको कार्यक्षेत्रभित्र नरहने भन्दै नयाँ जनादेश पछि बन्ने सरकारले पुरा गर्नुपर्ने भनेर उनले स्पष्टीकरण पनि दिएकी थिइन् राष्ट्रको नाममा सम्बोधन गर्दै। र फेरि जेनजीहरूले आफ्ना मागहरू सम्बोधन नभएकोले फेरि सडकमा प्रदर्शन गर्न आउनुपर्ने हो कि लगायतका खालका कुराहरू पनि आइरहेको छ। जेनजी समूहका अगुवा मध्येका एक मिराज ढुंगानाले फेसबुकमा एउटा भिडियो सन्देश जारी गरेका छन् केही समय अगाडि र उनले काठमाडौँमा शक्ति प्रदर्शन गर्ने बताएका हुन्। यद्यपि यसको मिति भने उनले तोकेका छैनन्। आफूहरू कमजोर नभएको र देशभरबाट धेरै युवाहरू एकीकृत भइसकेको उनको दाबी छ। यही एकता देखाउन शक्ति प्रदर्शन गर्न लागेको पनि उनले बताएका छन्। उनले आज 2 मिनट 4 सेकेन्डको भिडियो सन्देश केही समय अगाडि जारी गरेका छन्। अब क्रममा मिराज ढुंगानाको यो भिडियो सन्देश।
हामीले हाम्रो मुख्य माग बिर्सेका छैनौँ, त्यो हो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री। कतिलाई चाहिँ यो सिस्टमबारे चाहिँ के चाहिँ डाउट थियो भन्दाखेरि यो सिस्टमबाट बनेको चाहिँ प्रधानमन्त्री चाहिँ अटोक्रेटिक हुने हो कि त, निरङ्कुश हुने हो कि त भनेर डाउट थियो। त्यसलाई हामीले नजरअन्दाज गर्न मिलेन। त्यसको लागि हामी यत्रो टाइमदेखि रिसर्चमा, यो बाहेक अरू धेरै कुरामा रिसर्च र भन्न धेरैलाई चाहिँ हामी साथ जोड्ने चाहिँ प्रयासमा निरन्तर लागिरहेको थियौँ। यो प्रणालीबाट आएको प्रधानमन्त्रीलाई चाहिँ निरङ्कुश हुन नदिनको लागि हामीले थुप्रै देशका सिस्टमहरू हेऱ्यौँ, कुन सिस्टममा चाहिँ उनीहरू चलिरहनु भएको छ भनेर हेऱ्यौँ। त्यो सबै हेरेर सबैको आकलन गरेपछि चाहिँ we have finally come to a conclusion. हामी बल्ल निष्कर्षमा आयौँ र एउटा हामीले सिस्टम बनाएको छौँ जुनमा चाहिँ पावर ब्यालेन्स हुन्छ, जुनमा चाहिँ प्रधानमन्त्रीसँग यस्तो निरङ्कुश हुने चाहिँ सम्भावना नै हुँदैन। यो बारे हामी छिट्टै एउटा भिडियो बनाएर यो सिस्टमलाई बुझाउनेछौँ, सार्वजनिक गर्नेछौँ। त्योभन्दा पहिला हामी अर्को के पनि गरिरहेको छौँ भन्दा हामी कमजोर छैनौँ, हामीसँग धेरै मान्छे जोडिनु भएको छ र छिटै हामी एकदम ग्रान्ड शक्ति प्रदर्शन चाहिँ गर्नेवाला छौँ। यो चाहिँ शान्तिपूर्ण हुनेवाला छ, धेरै मान्छेले हाम्रो साथ दिनुहुनेवाला छ, एकदम शान्तिपूर्ण धेरैजनाले चाहिँ साथ दिनुहुनेवाला छ। यो स्ट्रगल, हाम्रो यो सङ्घर्ष चाहिँ रोकिएको छैन, पिटिक्कै रोकिएको छैन। मुख्य कुरा हामी गरेरै छोड्छौँ। त्यसको लागि चाहिँ हामी सबैजनालाई चाहिँ जुन बेला हाम्रो शक्ति प्रदर्शन हुन्छ त्यो एउटा मोर्चा होला, एउटा मार्च होला, सबैजना आइदिनु होला। देश बनाउने यो अवसर चाहिँ आजसम्मै कहिले आएको थिएन। अहिले हामीसँग यो शक्ति छ, यो ठाउँ छ हामीलाई, त्यही भएर यसलाई चाहिँ हामी अब गुमाउनेवाला छैनौँ। यो मेरो टिमको कुरा हो र म व्यक्तिगत रूपमा पनि आफ्नो ज्यानको कुनै परवाह नगरी मेरो जिन्दगीको सबभन्दा ठुलो काम भनेकै प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउनु हो। त्यसमा म केहीको परवाह नगरी अघि बढी नै राख्छु। त्यो चाहिँ म तपाईँहरूलाई प्रतिबद्धता जनाउन चाहन्छु।
आफ्ना विभिन्न मागहरू पूरा गर्नको लागि फेरि पनि शक्ति प्रदर्शन गर्ने र आफूहरू कमजोर नभएको भनेर मिराज ढुंगानाले एउटा भर्खरै भिडियो सन्देश जारी गरेका छन्।